Alright, good morning from Bembo. आज डे 2, हामी चाहिँ बेम्बोबाट अब अगाडि बढिसकेका छौँ र आजको यात्रा भनेको हाम्रो लाङटाङ भ्यालीसम्मको हुनेछ। Let's see त्यहाँभन्दा अगाडि पुस गर्न सकिन्छ कि सकिँदैन। इफ सकेछ भने पनि अगाडि बढाउँला, नत्र भने हामी लाङटाङ भ्यालीसम्मको लागि चिलपारामा जानेछौँ। यो क्रममा हामीले एकजना साथी पनि भेटेका छौँ है। ऊ माथिको अर्को एकजना साथी, त्यो साथीको छेउमा अर्को साथी, अनि अर्को साथी यहाँनिर। अब म मात्र रहेन मेरो यात्रामा है। हिजोसम्म दुईजना थियो, आजबाट तिनजना भइसकेका छौँ है हाम्रो यात्रामा। यो ल चिज ल ल सही हो, दुईजना सेम देखिन्छ यार।
तर इनर्जेटिक कि एकजना साथी मात्र त्यहाँनिर।
कसैले आउँदैन के हो त भन्दा यार।
यस फाइनली हामी यात्रा पछाडि मृग देखिसकेका छौँ। तपाईँहरूले देख्नुभयो कि भएन है यो भिडियोमा। बेम्बोबाट करिब 40 मिनट्सको यात्रापछि हामीले यस्तो ब्युटिफुल एउटा झोलुङ्गे पुल देखेका छौँ है त। अहिले हाम्रो करिब 1 घन्टा 15 मिनटको यात्रा भइसकेको छ बेम्बोबाट र हामी चाहिँ अहिले रिम्चे पहिरो जोखिम क्षेत्रमा आइपुगिसकेका छौँ। यहाँ देख्न सकेको छ है, हामी रिम्चे पुग्नुभन्दा अगाडि नै एउटा यो बोर्ड देख्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले अलिकति पहिरो गएको ठाउँ देख्नुहुन्छ है। यो चाहिँ अलिकति जोखिमपूर्ण क्षेत्र भनेको छ होइन। यसमा चाहिँ तपाईँ यसो हिँड्दाखेरि दायाँ बायाँ यसो हेरेर मात्र हिँड्नु होला है त। राइट, यहाँबाट रेस्ट गर्ने ठाउँ रहेछ। हामी यहाँ 5 मिनट रेस्ट गर्छौँ अनि फेरि अगाडि बढ्छौँ है त। यहाँबाट रेस्ट गरेर पनि अगाडि बढिसकेका छौँ। अबको हाम्रो यात्रा भनेको रिम्चेसम्मको है त। अहिलेको लागि चाहिँ यहाँबाट करिब आधा घन्टा लाग्छ भन्ने कुरो छ। यस बवाल भइरहेछ है, बवाल भइरहेछ। राइट, 2 आवर्स हाम्रो हिँडेपछि फाइनली हामी रिम्चे आइपुगिसकेका छौँ। बिहान 7 बजे हामी बेम्बोबाट हिँडेको, लगभग 2 घन्टा 45 मिनटको यात्रा पछाडि फाइनली लामा होटेल आइपुग्न आँटिसकेका छौँ। यो चाहिँ बेम्बोबाट करिब हामी 7 बजे हिँडेको थियौँ होइन, अहिले 9:45 अराउन्ड त्यस्तो भइसकेको छ। यहाँ चाहिँ हामी टी ब्रेक लिन्छौँ होला। यो चाहिँ हाम्रो हाइट कति 2420 मिटर हाइटमा छ है त। ओके, हामी यहाँ चाहिँ टी ब्रेक लिन्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। हामी लामा होटेलबाट चाहिँ छोटो मिठो टी ब्रेक लिएर चाहिँ हामी अगाडि बढिसकेका छौँ। अबको हाम्रो गन्तव्य हुनेछ घोडा तबेला। यस हाम्रो हिमाली भेगतिर चाहिँ ट्रान्सपोर्टेसनको लागि प्रयोग गर्ने भनौँ न, सामानहरू ढुवानी गर्नको लागि चाहिँ खच्चडहरू युज गर्ने गरिन्छ है त। ओके, लामा होटेलबाट करिब आधा घन्टाको यात्रापछि यस्तो ब्युटिफुल लोकेसनमा आइपुगिसकेका छौँ हामीले। हेर्ने हो भने यस्तो दामी भ्यू देखिन्छ है यहाँबाट चाहिँ। ल हेर्नुहोस् त, ओहो मलाई भन्दा नि यो भ्यूहरू हेर्नुहोस् है तपाईँहरूले। वाउ, यस्तो दामी छ है यहाँबाटको। अलराइट, अहिले चाहिँ बिहानको 11 बजिसकेको छ। लामा होटेलबाट करिब 1 घन्टाको यात्रा हामीले गरिसकेका छौँ र अहिलेसम्मको बाटोको कुरा गर्ने हो भने एकदमै पर्फेक्ट छ है। कुनै ठाउँ उकालो, कुनै ठाउँ ओह्रालो, कुनै ठाउँ तेर्सो है त। पर्फेक्ट छ बाटो चाहिँ है त। यतिको त हुनुपर्छ है। अहिले बिहानको 11 बजेर 20 मिनट गइसकेको छ। अलमोस्ट 1 घन्टा 20 मिनटै भनौँ हामी तल लामा होटेलबाट अहिले टक्कै रिभर साइड आइपुगिसकेका छौँ। हामी चाहिँ रिभर साइडबाट पनि अगाडि बढिसकेका छौँ। हाम्रो भाइहरू अगाडि छन् है, अगाडि। रिभर साइडभन्दा थोरै माथि आइसके पछाडि अर्को पनि एउटा यस्तो ठाउँ भेटिन्छ है। I think तपाईँहरूले यहाँ पनि टी ब्रेक लिन सक्नुहुन्छ। यस, अहिलेसम्मकै अलिकति गाह्रो भन्नुपर्छ। करिब करिब अब हामी घोडा तबेला आइपुग्न आँटेको छौँ। त्यो आइपुग्नुभन्दा अलिकति अगाडि चाहिँ एउटा ठाडै उकालो छ रहेछ क्या। ऊ तल्लोबाट हेर्ने भने सिधै उकालो छ, तलबाट आउनुपर्छ है। यो चाहिँ अलिकति गाह्रो रहेछ। यस, फाइनली हामी घोडा तबेला आइपुगिसकेका छौँ। यहीँ अगाडि हो है घोडा तबेला चाहिँ। यो घोडा तबेला आइपुग्नुभन्दा अलिकति अगाडि यस्तो राम्रो पुल रहेछ होइन। त्यहाँबाट हेर्दाखेरि चाहिँ यो तलको खोलाहरू है, यो नदी भनौँ न, यो नदी यस्तो राम्रो देखिन्थ्यो होइन। टक्क मेरो चाहिँ ब्याट्री सकेको कारणले मैले चाहिँ खिच्न पाइनँ, पछि म फर्किँदा खिच्नेछु। अहिले चाहिँ हामी घोडा तबेला आइपुगिसकेकै छौँ है। अब चाहिँ आइपुगिसक्यौँ भन्दा हुन्छ। यो घोडा तबेलामा चाहिँ हामी छोटो मिठो टी ब्रेक लिनेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अहिलेको लागि चाहिँ घोडा तबेलामा। अलराइट, अहिलेको मेरो लुक्स चाहिँ चेन्ज भइसकेको छ है। पानी परेको छ के, पानी पर्नु थालेको छ। हामी चाहिँ अहिले घोडा तबेलाबाट लाङटाङ भ्यालीको लागि लागिसकेका छौँ। हामीले यहाँ छोटो मिठो चिया ब्रेक र खाजाहरू खायौँ। अब सिधै लाङटाङ भ्यालीतर्फ। यो चाहिँ घोडा तबेला है, यो घोडा तबेला यहाँनिर एकदम मिठो खाजा पाउने रहेछ है यो ठाउँमा चाहिँ। तपाईँहरू पनि आएर यसो भिजिट गर्नुहोला। अलराइट, now लाग्यौँ है त हामी लाङटाङ भ्यालीतर्फ। यस, अहिले चाहिँ हामी लाङटाङ भ्यालीको यात्रातर्फ छौँ है। घोडा तबेलाबाट ठ्याक्क 2:20 हामी बाटो लागेको, अगाडि बढिराखेका छौँ। ए मेरो हालत चाहिँ यस्तो छ है अहिले। मेरो हालत भन्दा नि हुलिया भनौँ, पानी पर्ला जस्तो भएर लगाएको। ए यस्तो छ ताल चाहिँ है, केही छैन, तर अहिले खासै परेको छैन। यता चाहिँ भाइ ओभर बवाल मोडमा छ है, बवाल मोडमा। यात्राको दौडानमा यस्ता काठे पुलहरू पनि आइरहेको छन् ठाउँ ठाउँमा। जे होस्, यस्तो काठे पुलमा हिँड्नुको पनि रमाइलो बेग्लै छ है त, बेग्लै छ। आधा घन्टाको यात्रापछि चाहिँ हामी थाङसाप भन्ने ठाउँमा आइपुगिसकेका छौँ है। हाइट भनेको चाहिँ 32 मिटर, 3200 मिटर है। अलराइट, अब यहाँबाट चाहिँ हामी नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो लाङटाङ भ्याली हुनेछ। ओके ल, अहिले यहाँ चाहिँ हामी यसो हल्का रेस्ट गर्छौँ है त। ओके, हामी चाहिँ अहिले थाङसापबाट पनि अगाडि बढिसकेका छौँ। यसो माथि हेर्न सक्नुहुन्छ टोपी खस्ने पहाडहरू है। यसो माथि हेर्ने भने टोपी खस्छ होला हौ यार, त्यस्तो पहाडहरू छ। तर यस्तो फेदीमा हेर्ने भने दामी दामी क्याफेहरू पनि छ है। तपाईँहरूलाई खानेकुराको टेन्सन लिनु पर्दैन है। यहाँनिर चाहिँ पुरा coffee, burger, whatever you want है, सब पाइने रहेछ है। अब हामी चाहिँ लाङटाङ भ्यालीतर्फ लाग्दैछौँ। उहाँ पर देखिने सायद त्यही होला Langtang valley. Yes, look at the view, look at the view, what a beautiful. र बाटोमा जाँदाखेरि एउटा यस्तो ठाउँ आइपुगेको छ। यो चाहिँ अलिकति हेर्दाखेरि अप्ठ्यारो जस्तो देखिन्छ, खासै अप्ठ्यारो चाहिँ छैन, तर यसो हेर्ने हो भने माथितिर चाहिँ पहिरो गएको जस्तो देखिन्छ होइन, गएको जस्तो देखिन्छ होइन, पुरै यो चाहिँ पहिरो गएको छ है। यहाँ चाहिँ सायद पहिरोले तलसम्म सब पहिरो छ, तर यहाँ हिँड्नको लागि भने काठे पुल एउटा छ, त्यो त्यस्तो साह्रो गाह्रो चाहिँ छैन है। तर अलिकति यो पहिरो गएको ठाउँ भएको भएर होला हेर्दाखेरि चाहिँ अलिकति कस्तो अलिकति उजाड लाग्दो, अलिक डरलाग्दो जस्तो देखिने रहेछ है। फाइनली हामी चाहिँ आजको अन्तिम डेस्टिनेसन भनौँ लाङटाङ भ्यालीसम्मको यात्रामा थियौँ। आज हामी आइपुगिसकेका छौँ। Welcome to Langtang, height 3455 meter. All right, हामी चाहिँ आज बिहान 7 बजे बेम्बोबाट यात्रा गरेका थियौँ र लामा होटल हुँदै घोडा तबेला, त्यस पछाडि खामसाङ, के खामसार कि खामसाङ I think के हो त्यस्तै ठ्याक्कै नाम बिर्सेँ मैले, हुँदै अहिले लाङटाङ भ्यालीमा इन्ट्री गरिसकेका छौँ। घोडा तबेलाबाट हामी करिब 2:20 यात्रा गरेको, अहिले 5:20 भएको छ भनेपछि 3, 4, 5 लगभग 3 घन्टा भनौँ। बिच बिचमा हामी चिया ब्रेक पनि लिएको होइन। लगभग 3 घन्टामा हामी घोडा तबेलाबाट लाङटाङ भ्यालीमा प्रवेश गरेका छौँ र आजको हाम्रो यात्रा यहीँसम्म हुनेछ।